रवि लामिछानेलाई मात्रै घुमाइएको होइन त, त्यो 86 अर्ब ठगिया छ। 86 अर्ब सबै रवि लामिछानेको मात्रै त्यहाँ संलग्न छ त। 86 अर्ब ठग्ने अरू काङ्ग्रेस एमालेका नेताहरू खोइ त भनिरहेको छौँ हामीले। खबरदारी गर्नु त पाइयो नि लोकतन्त्र गणतन्त्रमा, कसैले विरोध गरेर भ्रष्टाचारलाई त घिसार्ने नै हो भने कारवाही गर्नुपर्छ भनेको छौँ। नेतृत्वको सबभन्दा ठुलो भूमिका हुन्छ। कमान्डर is commander, हामी त पूर्व सैनिक। कमान्डरले चेन अफ कमान्डमा कमान्डरले दिएको आदेश पालना गर्ने हुन्छ। गलत समय गलत तपाईँ ऊ नतिर नलाग्नु होला है। नेपाली जनताको आँखा खुलेन भनेको यी भ्रष्टाचारीहरूलाई पटक पटक चुनाव जिताएर पठाए, प्रतिनिधि त्यहाँ जाने प्रतिनिधि गलत भयो भने हो नि त। जनताले अब 84 चुनावमा बढार्नु पर्यो, 84मा भाग लिनु पर्यो चुनावमा, सबैले 84मा बढार्नु पर्यो। कुलमान घिसिङलाई सुरु सरकार बनेको सुरुदेखि नै प्रहार भएको छ। अहिले एक वर्ष हुन लागिसक्यो, कुलमान घिसिङले मात्र तेर्सिने हो त? इतिहास पढेको उहाँले चाहिँ घाँटी काट्छु यसो गर्नुपर्छ भनेर भने हो त। यो गलत प्रचार भइरहेछ पत्रकारज्यू। गणतन्त्रमा त हामीले स्थान दिन्छौँ भनिरहेछ त।
ए तपाईँहरूले जिम्मेवारी त
उहाँले उहाँ पनि नेपाली नागरिक, उहाँले राजनीति गर्न पाउनुपर्छ भनेको छ त। के छ त एजेन्डा के छ? अब देश समृद्धतिर जाने के छ त?
गणतन्त्रको यो कुरामा त तपाईँसँग मैले पटक पटक बहस गरेको छु। नेपाली नागरिकको छोरो, नेपाली नागरिकको छोरो भन्नुहुन्छ। पार्टीको कार्यकर्ता बाहेक आज कोही नेपाली जनताको छोरो राष्ट्रपति भएको छ?
गणतन्त्र र अनि प्रजातन्त्र र अनि यो सुन बहुदलीय व्यवस्थामा चाहिँ दल नभए के हुन्छ त?
तपाईँले भनेको कुरा यदि प्रत्यक्ष कार्यकर्ता, सुन्नुहोस् न सर, प्रत्यक्ष पाउँछु भन्नुहोस् न, पाउँछु भन्नु न, तपाईँ भन्नुहोस् न पाउँछु।
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र भनेको के हो पत्रकारज्यू?
तपाईँ हामी गएर
यहाँ चाहिँ तपाईँको राजनीतिक दल भनेको जनताले चुनेर पठाएको त प्रतिनिधि होइन। प्रतिस्पर्धामा आउनुहोस् त भनेको छ त पूर्व राजालाई नि, तपाईँको पार्टी खोलेर आउनुहोस् अथवा कुनै प्रतिस्पर्धाबाट आउनुहोस्, लोकतन्त्र विधिबाट आउनुहोस्, तपाईँलाई जनताले स्वीकार्छ भने हामीले स्वीकार्छ त, सबैले स्वीकार्छ त।
विश्व
होइन, दीपक खड्का ऊर्जा मन्त्री त उहाँ त ऊर्जा व्यापारी हो नि त। हामीले पटक पटक यही कुरा दोहोऱ्याइरहेको छौँ होइन। उहाँ त ऊर्जा व्यापारी हो होइन। उहाँले त्यो व्यापार गर्न नपाएको झोकमा उहाँ सुरुदेखि नै यो सरकार बन्दाखेरि नै त्यही बिजुलीका बगौता रकम नदिने, विद्युत प्राधिकरण ट्रङ्क लाइनको पैसा नतिर्नेहरूलाई चाहिँ उन्मुक्ति दिन बनेको सरकार हो होइन। यो हामीले पटक पटक यही कुरा दोहोऱ्याइरहेको छौँ पत्रकारज्यू,
पटक पटक दोहोऱ्याउनु भएको छ।
पटक पटक दोहोऱ्याइरहेको छौँ त। सत्य यथार्थ कुरो यही हो।
भनेको अब
उहाँ ऊर्जा व्यापारी हो, उहाँले ऊर्जा व्यापार गर्न पाउनु भएन। विद्युत प्राधिकरण त्यत्रो चाहिँ लोड सेडिङ भएको, त्यो फाइदामा गएको विद्युत प्राधिकरणको रकम कलम अपचलन गर्न पाइन्छ कि भनेर यो भ्रष्टाचारमा दलदलमा फँसेकाहरूले फेरि चाहिँ यो भ्रष्टाचार गर्ने एउटा नियतवश चाहिँ कुलमान घिसिङलाई सुरु सरकार बनेको सुरुदेखि नै प्रहार भएको छ। अहिले एक वर्ष हुन लागिसक्यो, कुलमान घिसिङले मात्र तेर्सिने हो त सरकार?
भनेको यो सरकारले पछिल्लो समय गरिरहेका काम र गरिरहेका गतिविधिप्रति तपाईँको असन्तुष्टि छ।
यो पुरा असन्तुष्ट छ। हामीले सुरुदेखि नै भनेका छौँ यो सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गरेन
यो सरकार त सफलै सफल भएको छौँ, हामी सफलै सफल भएको छौँ भन्छ। रवि लामिछानेलाई थुन्यो, उहाँ जस्ता अन्य सहकारीमा जोडिएकाहरूलाई थुन्यो। यो सरकार त हाम्रो जस्तो सरकार, दुई तिहाईको सरकार जस्तो सरकार कुनै पनि छैन भनेर त कङ्ग्रेस एमाले भनिरहेका छन्। तपाईँ भन्नुहुन्छ फेरि सरकारले काम गरेन भनेर।
होइन। कतिजनालाई थुन्यो त तपाईँले? रवि लामिछानेलाई मात्रै घुमाइएको होइन त। त्यो 86 अर्ब ठगिया छ। 86 अर्ब सबै रवि लामिछानेको मात्रै त्यहाँ संलग्न छ त। 86 अर्ब ठग्ने अरू काङ्ग्रेस एमालेका नेताहरू खोइ त भनिरहेको छौँ हामीले।
काङ्ग्रेस एमालेका नेताहरूले भनिरहेछन् अब चाहिँ प्रचण्डले ठुलो कुरा गरे, पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि क्यान्टोनमेन्ट काण्डमा चाहिँ हामी जेल हालिदिन सक्छौँ भनेर काङ्ग्रेस एमालेका नेताहरूले भन्दै आएका छन् पछिल्लो समय।
होइन, छानबिन गरे हुन्छ त भन्नु भनेको छ, गर्नु पऱ्यो नि। क्यान्टोनमेन्ट पनि गर्नु पऱ्यो, गिरिबन्धु पनि गर्नु पऱ्यो, भुटानी नि गर्नु पऱ्यो, सेरा दरबार नि गर्नु पऱ्यो होइन, सबै छानबिन गर्नु पऱ्यो नि। यो त गर्नु पऱ्यो। बाल मन्दिर जग्गा काण्डदेखि लिएर स्कर्टका जग्गा खानेहरू को को हुन् त? यो सबै छानबिन गर्नु पऱ्यो। यो कल कारखाना बेच्ने को को हुन् त? कल कारखाना बेचेर त्यहाँ त्यसको जग्गा पनि बेच्ने को को हुन् त? यो त जनतामा छर्लङ्ग ल्याउनु पऱ्यो नि। भ्रष्टाचारीहरूलाई त समाजमा घिसार्नु पऱ्यो नि, कारवाही गर्नु पऱ्यो। यदि जनताले गर्नुपर्ने अवस्था सिर्जना भयो भने राज्य शक्ति निरीह हो यो। जनताले गर्नुपर्ने अवस्था सिर्जना गरेको हो यो।
भ्रष्टाचारीलाई घिसार्ने होइन, अब कुलमानलाई घिसार्ने यो सरकार रेडी भएको छ।
कुनै हालतमा चाहिँ यदि कुलमानलाई छोएर मात्रै हेऱ्यो भने यो त्यसको चाहिँ प्रतिकार भयो भने के हुन्छ त? त्यसको
ए के हुन्छ, के हुन्छ भन्नुहोस् न तपाईँ।
जनताले चाहिँ खबरदारी गरेर आन्दोलन गर्दा आन्दोलनको एउटा स्वरूपै बदलिन्छ नि। यो जनजागरण अभियानलाई आन्दोलनमा परिणत हुन्छ त, हामीले भनिरहेका छौँ त।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ अहिलेको सरकार, अहिलेको मन्त्री परिषद, अहिलेका प्रधानमन्त्री कसैले राम्रो काम गरेका छैनन्।
सरकारले राम्रो काम गरे भए अहिले सरकारले आफ्नो बाटोमा हिँडेको, जनताको मुद्दा लिएर हिँडेको, समृद्ध नेपाल बनाउनुतिर लागेको, भ्रष्टाचारीहरूलाई कारवाही गरेको भए अहिले जनता किन यत्रो चाहिँ आक्रोशित भएर सडकमा निस्किने अवस्था सिर्जना भयो त?
अहिलेको अवस्थामा देशको प्रमुख मुद्दा बनेको छ राज संस्था पुनर्स्थापना गर्नुपर्छ अब, नत्र भने यी भ्रष्टाचारीहरूले मुलुक सकाउने भयो भनेर राजावादीहरू सडकमा निस्किने अवस्था कसरी बन्यो सर?
होइन, जनता आक्रोशित भयो भनेको छौँ हामीले। खबरदारी गर्न त पाइयो नि लोकतन्त्र गणतन्त्रमा। कसैले विरोध गरेर सडकमा आयो भन्दैमा यो लोकतन्त्रले एउटा गणतन्त्र दिएको चाहिँ एउटा यो हक अधिकारलाई चाहिँ एउटा सुनिश्चित गर्ने जनताको आवाज सुन्ने ठाउँ हो नि त। यहाँ त विरोध गर्न पाइन्छ, आम सब प्रतिकार गर्न पाइन्छ होइन, खबरदारी गर्न पाइन्छ। भ्रष्टहरूलाई त घिसार्ने नै हो भने कारवाही गर्नुपर्छ भनेको छौँ। अब कोही कहाँ के सलवा लाग्यो हामीले चाहिँ तपाईँहरूले देख्नु भएको होला, यो हामीले के पनि देखाएको छैनौँ।
ए तपाईँहरूमा त छटपटाहट छाएको छ, अब राजावादीहरू बोल्न थालेपछि भन्ने कुरा आइरहेछ।
यो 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 होइन, गलत भाषातिर नलाउनुहोस् न, गलत उतिर नलाउनुहोस् हामीलाई। यो हामीले पटक पटक यही कुरो दोहोऱ्याइरहनु पर्ने तपाईँहरूलाई। यो गलत कुरातिर नलाउनु न। यो व्यवस्थामा त सबैलाई बोल्ने अधिकार छ, सबैले विरोध गर्न पाउँछन्, सबैले आफ्नो उ गर्न पाउँछन्, आन्दोलन गर्न पाउँछन् त। स्वतन्त्र लोकतान्त्रिक गणतान्त्रिक अधिकार हो नि त यो, जनताको अधिकार हो नि त।
तपाईँले कुरा गर्नुहुन्छ यो व्यवस्थामा बोल्न पाइन्छ, यो व्यवस्थामा आफ्नो हक अधिकारको कुरा हुन्छ, हक अधिकार सुनिश्चित हुन्छ भन्ने त तपाईँले कुरा गर्नुभयो। तर पूर्व राजा ज्ञानेन्द्र शाह बोल्दै गर्दा जेल हाल्नेसम्मका अभिव्यक्तिहरू आए गणतन्त्रका नायकहरूबाट। के भन्नुहुन्छ यो? अब बोल्न एउटा नागरिक भएर बसिरहेको मान्छे बोल्न नपाउने हो?
होइन, यो हामीले कसैले त्यो बोल्यो भन्ने कुरा त त्यो उहाँहरूले नै जवाफ दिनुपर्छ यो कुरामा होइन। यो यसको उत्तर हामीले दिने होइन यहाँ होइन, कसले के बोल्यो भन्ने कुरा हामीले के बोलेको छ त्यसको जवाफ दिन्छौँ नि।
पूर्व राजा बोल्दैमा मूर्ति चोर, सुन तस्कर, भाइमारा भनेर आरोप जुन पूर्व प्रधानमन्त्री प्रचण्डले लगाउनु भयो, यसरी खुलेआम यो भन्ने हो भने यदि सुन तस्कर, भाइमारा यो त्यो भएको प्रमाण छ भने त लगेर जेल हालिदिए भएन?
तपाईँले राजावादीहरूले अहिले यो चाहिँ गणतन्त्रवादीहरूलाई कस्तोसम्म चाहिँ आरोप लगाएर जे पनि बोल्न पाउने, जे पनि बोल्न पाउने, इतिहास पढ्न पाइँदैन। हामीले इतिहास पढेको पत्रकारज्यू।
के पढ्नुभयो इतिहास तपाईँले भन्नुहोस् न?
इतिहासको कालखण्डमा पृथ्वीनारायण शाहदेखि लिएर दिपेन्द्रसम्ममा भए, दिपेन्द्रको कालखण्डमा भएका दरबार हत्याकाण्डदेखि लिएर चाहिँ कोत पर्वदेखि लिएर भण्डारखाल पर्वदेखि लिएर कतिका चाहिँ ऊ इतिहास पढ्न नपाउने। इतिहास पढ्दैमा चाहिँ हिजो तपाईँले यो हामीले हिजो चाहिँ तपाईँको यो मूर्ति तस्कर गर्नेहरू को को हुन् त? यो हामीले हिजो इतिहासै पढ्नुपर्छ। डिबी लामा, भरत गुरुङहरू जस्ता, धीरेन्द्र सरकारहरू जस्ता संलग्न थियो भने इतिहास पढ्नु पर्यो नि।
मूर्ति तस्कर गर्नेलाई त प्रचण्ड, मूर्ति तस्करी गर्नेलाई त प्रचण्डले प्रधानमन्त्रीले के अरे मन्त्री नै बनाइदिनु भयो, नेता नै बनाइदिनु भयो भन्ने पनि त आरोप लागिरहेछ।
होइन, आरोप लाउनु त यो बोल्न पाइन्छ, बोल्न पाइन्छ। यो लोकतन्त्र गणतन्त्र दिएको अधिकार यही त हो नि, बोल्न।
हो कि होइन भन्नुहोस् न? त्यसो भए तस्करलाई प्रचण्डले चाहिँ बनाउनु भएको हो कि होइन? नेता बनाउनु भयो, मन्त्री बनाउनु भयो भन्ने आरोप त लागिरहेछ नि आज।
त्यो हो, त्यो बिल्कुल गलत, बिल्कुल गलत हो होइन।
ए तपाईँहरूमाथि लागेको आरोप सबै गलत हुने सर, अरू मात्रै खराब हुने हो?
होइन, तपाईँको एउटा चाहिँ के चाहिँ हो भनेदेखि पहिला आफ्नो आङको भैँसी हेर्ने, अर्को आङको जम्रो हेर्नुपर्ने पत्रकारज्यू। आफूले गरे क्रियाकलाप 240 वर्षमा गरे क्रियाकलाप चाहिँ केही नहेर्ने, अहिले आएर 30-35 वर्षमा यत्रो चाहिँ के के भयो के के नभयो देश डुब्यो भनेर चाहिँ गणतन्त्रवादीले दोष लाउनु पाइन्छ?
हेर्नु भएको छ माओवादीले?
पहिला जवाफदेही को हुनुपर्छ? सुरुमा तपाईँको घरको हजुरबा जवाफदेही हुन्छ, नाति जवाफदेही हुन्छ घरको?
सुन्नुहोस् न, माओवादीले सङ्घीयताको मुद्दा बोकेकै थिएन जति बेला जनआन्दोलन कालमा थियो, जति बेला 17,000ले शहादत दिएका थिए। पछि यो सेतो हात्तीको नाममा चर्चित भएको सङ्घीयतालाई माओवादीले बोकिसके पछाडि आफ्नो एजेन्डा तुइएन माओवादीको।
होइन, माओवादीको सुरुदेखि एजेन्डा त्यही हो त, गणतन्त्र हो, लोकतन्त्र गणतन्त्र हो त। त्यत्रो भूमिगत भएर त्यत्रो चाहिँ जनपरिचालन गरेर जनतालाई चाहिँ के त उठाउँदै आएको, जनताको आवाज उठाउँदै आउनुभएको अध्यक्षहरू
आज विदेशीहरूले, भारतका र विदेशका थिङ्क ट्याङ्करहरूले सबैले त आज नेपालको जनआन्दोलन, नेपालको माओवादी आन्दोलन हामीले चलाएको भनेर टेबल ठोकिरहेका छन्।
कसैले पनि चलाएको होइन, नेपाली नागरिकले चलाएको, नेपाली जनताले चलाएको यो आन्दोलन हो, नेपाली जनताले ल्याएको परिवर्तन हो यो।
खै यसको बारेमा यसको बारेमा प्रचण्डले किन बोल्नु भएको छैन? खै त प्रतिकार गरेको?
कुनै देशी विदेशीहरूको यहाँ चाहिँ के त ल्याएर मुछ्न पाइन्छ राज्यमा?
एउटा पूर्व, सुन्नुहोस् न, एउटा पूर्व राजाले बोल्दाखेरि प्रचण्डले यति चाँडो जवाब दिनुपर्ने, पूर्व रका कर्मचारीहरूले खुलेआम रूपमा माओवादी आन्दोलन हामीले गराएका हौँ भन्दा प्रचण्डले जवाब दिनु पर्दैन सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले?
होइन, तपाईँको एउटा मिडियामा मैले आएर दुई चार तपाईँले सोधेको प्रश्नको उत्तर दिएँ भने तपाईँका राजावादीहरूले कमेन्ट गर्नुहुन्छ, यसलाई घिसार्नु पऱ्यो, यसलाई चाहिँ ठेक पार्नु पऱ्यो, लडाउनु पऱ्यो, काट्नु पऱ्यो, मार्नु पर्छ भन्नु पाइन्छ? लोकतन्त्रमा विरोध सहन सक्नु पऱ्यो नि। अरूले गरेको विरोध सहन नसक्ने अनि आफूले गर्दा आफूले जे गर्दा नि हुने हुन्छ त पत्रकारज्यू? समान त गरेकै हो त। हिजो राप्रपाको नेता समाउँदाखेरि चाहिँ माओवादी छुट्याइदिएको होइन प्रचण्डको पुतला जलाउने।
अब प्रचण्ड र राजावादीहरू मिल्नुपर्छ या प्रचण्ड र राजा मिल्नुपर्छ, काङ्ग्रेस एमालेलाई चाहिँ तह लगाउनुपर्छ भन्ने एउटा धार उभिएको छ। किनभने यहाँ कहाँनिर जोडिन्छ यो कुरा भने जति बेला बाबुराम भट्टराईले प्रचण्डलाई काङ्ग्रेस एमालेसँग लगेर मिलाए त्यति बेला प्रचण्ड पनि यो काङ्ग्रेस एमाले यी गोठालाहरूभन्दा मालिकसँगै मिलौँ, राजैसँग मिलौँ भन्ने लाइनमा तत्कालीन अवस्थामा प्रचण्ड हुनुहुन्थ्यो भन्ने त अहिले पनि चर्चा चल्छ सर, यसमा के छ तपाईँको भनाइ?
होइन, त्यति बेला त राजाहरूले शासन गरिरहेको होइन, संविधानभन्दा माथि संविधानलाई चाहिँ उ गर्ने राजाहरू होइन, त्यति बेला त स्वाभाविक कुरो हो नि त। त्यति बेला त त्यो काङ्ग्रेस एमालेहरूले त संवैधानिक राजतन्त्र माने त्यही राजतन्त्र स्वीकारेको सबभन्दा ठुलो त राजा त्यति बेला तत्कालीन त पूर्व राजाहरू हो नि त। त्यो त स्वाभाविक कुरो हो। प्रचण्ड माओवादीले यत्रो विद्रोह गरेर सशस्त्र सङ्घर्ष गरेपछि वार्ता गर्ने भने नोकरसँग गर्दा मालिकसँग गर्नु स्वाभाविक कुरो हो। अहिले तपाईँहरू गणतन्त्रको विषयमा वार्ता गर्न चाहन्छ प्रचण्डसँग गर्नु न।
आज त प्रचण्डभन्दा ठुला गणतन्त्रवादी गणतन्त्रका हिमायती त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको छ।
कुनै भूमिका नभएका त्यो 62-63को तपाईँको चाहिँ 7 बुँदे सम्झौता गर्दा झ्यालबाट हेर्नेहरू अहिले आएर चाहिँ अनि
प्रचण्डले त गणतन्त्र ल्याउनु भएकै होइन भन्नुहुन्छ उहाँहरू त।
यो गणतन्त्र ल्याउने सबभन्दा then चाहिँ नेपाली काङ्ग्रेस गिरिजाप्रसाद कोइराला र प्रचण्डको then छ।
कसरी प्रचण्ड र गिरिजा कोइरालाको then छ? नेपाली जनताले ल्याएको होइन गणतन्त्र?
नेपाली जनताले आन्दोलन गरे, नेपाली जनताले चाहिँ आन्दोलन गरे, आन्दोलनको आँधी बेरी ल्याए, अनि then त कसको छ त यहाँ? त्यस नेतृत्वको then हुँदैन, नेतृत्वको सबभन्दा ठुलो भूमिका हुन्छ। कमान्डर is commander, हामी त पूर्व सैनिक, कमान्डरले चेन अफ कमान्डमा कमान्डरले दिएको आदेश पालना गर्ने हुन्छ।
सेनाले घुमौरो पारामा विज्ञप्ति निकाल्यो, हामीले यसको बारेमा हिजो अस्ति पनि चर्चा गरेका थियौँ। त्यो विज्ञप्तिलाई आज यसरी भनिएको छ कि राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता, नेपालको एकरूपता, एकबद्धताको लागि चाहिँ नेपाली सेना सधैँ संविधान प्रदत्त छ भनेर सेनाले विज्ञप्ति निकाल्यो सर, होइन? तपाईँ पूर्व सेना, तर त्यो विज्ञप्तिलाई आज कुन कोणबाट पनि हेरिएको छ भने यदि जनताहरू सडकमा निस्क्यो भने, सरकारले अकर्मण्यता देखायो भने, सरकारले दबाब गर्यो भने, नेपाली जनताहरूमाथि लाठीचार्ज प्रयोग गर्यो भने संविधानलाई नै मानेर चाहिँ सेनाले जनतालाई साथ दिन्छ, सरकारलाई साथ दिन्न भन्ने सम्मका टीका टिप्पणी भइरहेका छन्। के भन्न चाहनुहुन्छ?
राष्ट्रिय सेना हो, 3 करोड 50 लाख नेपाली जनताको सेना हो, नेपालीको देशको सेना हो। यो अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चाहिँ के त जोगाउने, राष्ट्रिय अखण्डता, स्वतन्त्रता र नेपालको हक अधिकारलाई सुनिश्चित गर्ने एउटा चाहिँ अनुशासित सङ्गठन हो त्यो होइन। त्यो सङ्गठनलाई चाहिँ विचलन ल्याउन अनेक यो चाहिँ मिडियाबाजी गरेर तानतुन गर्न पाइन्छ। आफ्नो स्पष्ट वक्तव्य निकालेको छ सेनाले। सेना त सधैँ संविधानले बाँधिएको छ, सरकारले दिएको आदेश पालना गर्ने एउटा अनुशासित सङ्गठन हो। यो त हामीले भनिरहेका छौँ। भोलि त जनताले यो व्यवस्थै फाले अथवा जनताले यो तपाईँको परिवर्तनै चाह्यो भने भोलि अर्को व्यवस्था आयो भने सेना त सेना हो नि, राष्ट्रिय सेना हो, राष्ट्रिय सेना हो, देशको संवेदनशील अङ्ग सेना हो नि। त्यो सेनाको लागि मिडियाबाजी गर्न पाइन्छ? त्यहाँ त चेन अफ कमान्ड हुन्छ, संविधानले बाँधेको छ, संविधानले दिएको हक अधिकारलाई सुनिश्चित गर्दै नेपाली नागरिकलाई गोलबन्दी गर्ने, नेपाली नागरिकको चाहिँ के त हक अधिकार र राष्ट्रको हक उसको अखण्डताको लागि चाहिँ जोगाउने सेना हो नि त। यो सेना त एकदम जिम्मेवारी हुन्छ त। सेनाले लिएको निकालेको वक्तव्य सही छ त
भोलि सेनाले पूर्व राजालाई साथ दियो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन? कसरी दिने, कसरी, के प्रक्रिया, के सिस्टम के छ, कसरी गर्ने?
हरेक विद्रोह त सिस्टम तोडेरै हुन्छन्।
होइन, त्यो त सम्भवै छैन। त्यो
नेपालमा गणतन्त्र आउनु पनि त सम्भव थिएन कुनै बेलामा, आयो त गणतन्त्र।
त्यति बेला छोडेर भएका अध्यक्ष प्रचण्डले भन्नु भएन अस्ति, यो व्यवस्था ल्याउनु त पूर्व राजा ज्ञानेन्द्रको पनि then छ त भन्नुभएको छ त, उहाँले छोडेर हिँडेको होइन।
नेपालीलाई जनताको नासो जनतालाई बुझाउँछु भनेर उनले बुझाएका हुन्। अब त्यो नासो मलाई फिर्ता दिऊ भनिरहेका छन् पूर्व राजाले।
गलत तपाईँ ऊ नतिर नलाग्नु होला है। उहाँले त्यति बेला भनेकै छैन, तपाईँले त्यो भन्नुभएको छ। उहाँले कुनै उहाँको एउटा वक्तव्य त्यति बेला आएको छ नेपाली नागरिकलाई कुनै एउटा चाहिँ ऊ गर्नुभएको छ, छोडेर चाहिँ आखिर हिँडेको कि न?
प्रेसमिट भएन सर त्यति बेला। जनताको नासो जनताको नासो जनतालाई बुझाएको छु भन्नुको अर्थ के हो?
प्रेस मिट भए पनि उहाँले छोडेर हिँडेको,
त्यहाँ त नासो भन्ने शब्द जोडिएको छ।
त्यो गलत कुरा हो, त्यो गलततिर
पाँच बुँदे सहमतिका या त्यति बेलाको सम्झौताका कुराहरू आइरहेछन् सर।
होइन। त्यो के के आयो त्यो नचाहने यो भ्रमहरू छरेर जनतालाई भ्रम पारेर चाहिँ राष्ट्रलाई चाहिँ यो एउटा चाहिँ उतिर लान खोजेर हुन्छ त।
राजावादीहरूले भनिरहेछन् कि अन्तिम बटम लाइनमा चाहिँ प्रचण्ड र राजा मिल्नुपर्छ अब भनिरहेछन्, के भन्नुहुन्छ?
राजावादीहरूलाई त भाङ लगाइरहेको छ अहिले, जे पनि बोल्न थालिसके।
ए राजावादीहरूलाई भाङ लगाइरहेछ।
न हामीले कसैलाई जिस्केका छौँ, न हामीले कसैलाई प्रतिकार गरेका छौँ, न हामीले कसैलाई खबरदारी गरेका छौँ। यो लोकतन्त्रमा गणतन्त्रमा सबैले बोल्न पाइन्छ, सबैले बोल्नुहोस्, सबैले आवाज निकाल्नुहोस्, आन्दोलन गर्न पाइन्छ। शान्तिपूर्ण आन्दोलन गर्छु भन्दाखेरि कसैलाई काट्छु, मार्छु, लखड्छु, यहाँ थुच्छु, घर घरबाट थुच्छु, लखड्नुपर्छ, घिसार्नुपर्छ भन्न पाइन्छ नेपाली नागरिकलाई? नेपाली नागरिकले बोल्ने हक अधिकार सुनिश्चित हुँदैन, हाम्रो हक अधिकार छैन
ए नेपाली अरूले चाहिँ लखेट्नुपर्छ घिसार्नुपर्छ भन्न नपाइने सर। त्यसो भए माओवादीको नेता दीपशिखाले चाहिँ नेपोलियनको घाँटी च्वाट्ट काटिएको थियो, त्यसरी नै राजा महाराजाले शिर नउठाए तिमीहरूको पनि च्वाट्ट काटिएला भन्न मिल्छ?
होइन। इतिहास पढ्न त पाइयो नि, इतिहास पढ्न पाइँदैन
इतिहास पढ्न पाइयो भन्दैमा कसैलाई सङ्केत गरेर घाँटी काट्छुसम्म भन्न पाइन्छ सर?
के? स्पष्ट कसैले उहाँलाई घाँटी काट्छ भनेर उहाँले भन्नुभएको छ त। उहाँले इतिहास पढ्नुहोस्, नेपोलियनहरूको घाँटी काट्यो, पेरुमा कसको के भयो, रुसमा लेनिनहरूको पालामा के भयो, यी राजावादीहरूलाई कसरी चाहिँ पूर्व शासकहरूलाई चाहिँ पदच्युत गरेको छ, त्यो पो इतिहास पढेको।
अहिलेको
उहाँले चाहिँ घाँटी काट्छु यसो गर्नुपर्छ भनेर भने हो। यो गलत प्रचार भइरहेछ पत्रकारज्यू।
गलत।
गणतन्त्रमा त हामीले स्थान दिन्छौँ भनिरहेछ त।
ए तपाईँहरूले जे जे भने त्यो सही, तपाईँहरूले जे जे भने त्यो सही हुने, अरूले भनेको चाहिँ गलत हुने हो।
उहाँले नेपाली नागरिक, उहाँले राजनीति गर्न पाउनुपर्छ भनेको छ त। होइन, यो त तपाईँको यो हामीले पटक पटक भनेको छौँ, पञ्चायत 30 वर्ष पञ्चायत व्यवस्था लाएर 240 वर्षमा चाहिँ सिङ्गो नबाँध्नेहरू अहिले आएर ती वृद्धहरू लिएर चाहिँ युवाहरूलाई चाहिँ 2-4 हजार भएका युवाहरूलाई नै बरालेर चाहिँ त्यो मिडियाबाजी गरेर चाहिँ मेरो पैसा लाख के के हुन्छ, के छ त एजेन्डा के छ?
राजाबाजी
अब देश समृद्धतिर जाने के छ त?
गणतन्त्रको चाहिँ एजेन्डा के छ सर?
गणतन्त्र एजेन्डा छ नि, यत्रो चाहिँ नेपाली नागरिकको छोरो राष्ट्रपति हुने अवस्था सिर्जना भएको छ।
यो कुरामा त तपाईँसँग मैले पटक पटक बहस गरेको छु। नेपाली नागरिकको छोरो नेपाली नागरिकको छोरो भन्नुहुन्छ। पार्टीको कार्यकर्ता बाहेक आज कोही नेपाली जनताको छोरो राष्ट्रपति भएको छ?
गणतन्त्र र अनि प्रजातन्त्र र अनि यो सुन बहुदलीय व्यवस्थामा चाहिँ दल नभए के हुन्छ त?
तपाईँले भनेको कुरा यदि प्रत्यक्ष कार्यकारी सुन्नुहोस् न सर, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा हो भने जनताको छोरो हुन्छ। तपाईँ हामी गएर राष्ट्रपतिको लागि चाहिँ निर्वाचनमा लड्न पाउँछौँ?
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र भनेको के हो पत्रकारज्यू?
पाउँछौँ भन्नुहोस् न, पाउँछौँ भन्नु न, तपाईँ भन्नुहोस् न, पाउँछौँ? तपाईँ हामी गएर
यहाँ चाहिँ तपाईँको राजनीतिक दल भनेको जनताले चुनेर पठाएको त प्रतिनिधि होइन। प्रतिस्पर्धामा आउनुहोस् त भनेको छ त पूर्व राजालाई नि, तपाईँको पार्टी खोलेर आउनुहोस् अथवा कुनै प्रतिस्पर्धाबाट आउनुहोस्, लोकतन्त्र विधिबाट आउनुहोस्, तपाईँलाई जनताले स्वीकार्छ भने हामीले स्वीकार्छ त, सबैले स्वीकार्छ त। विधि र पद्धति प्रणालीलाई चाहिँ फलोअप गर्नु पऱ्यो नि। ल त्यो हामीले पटक पटक यो भनेको छौँ, बहादुर शाहहरूको पालामा राजा हुँदा दौडेर प्रतिस्पर्धा गरेर राजा हुन्थ्यो भने अहिले चाहिँ तपाईँहरू चाहिँ त्यहाँ ल थपना लगाएर राजा राखेर चाहिँ तपाईँलाई सेलेक्ट गर्नुपर्ने यो मूर्तिलाई, मूर्ति हो नि, त्यहाँ त मूर्ति त्यो म्युजियममा राखेको एउटा चाहिँ त्यो मूर्ति त हो नि, होइन?
पूर्व राजा
व्यक्तिलाई त हामीले भनेको छैनौँ नि, उहाँलाई त नेपाली नागरिक पूर्व राष्ट्र प्रमुखको हैसियतले उहाँलाई सेवा सुविधा दिएको छ राज्यले। तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, राजनीति गर्नुहोस्, तपाईँको चाहिँ के त आफ्नो एजेन्डा लिएर जनताको मुद्दा लिएर आउँछ भनेको छ त पत्रकारज्यू।
ल ठिक छ। आज तपाईँ र म गम्भीर बहस गरौँ। त्यसो भए पूर्व राजाले केही काम गरेनन्, उनको इतिहास छैन, केही पनि छैन, ल म पनि मान्छु। तर गणतन्त्रमा आइसके पछाडि गणतन्त्रका शासकहरूले के गरे? नेपाल 10 वर्षमा नेपाल स्विजरल्यान्ड बन्छ भन्थे, स्विजरल्यान्ड बन्यो?
होइन, राजनीति अस्थिरता भयो, चलाउने ड्राइभरहरू फेल भए होइन। यो यत्रो सुन्दर लोकतन्त्र गणतन्त्र विश्वको इतिहास हो, फेर्नु पर्यो, जनताले फेर्नु पर्यो।
ड्राइभर फेल भएपछि त ड्राइभरै फेर्नु पऱ्यो नि सर।
यो 15-16 वर्षमा जनताको आँखा खुल्दैन अहिलेसम्म। यिनै चाहिँ 7 सालदेखि 70 सालसम्म राज गरेका काङ्ग्रेस एमालेहरूलाई अगाडि ल्याउँछ त जनताले।
जनताको आँखा त कसरी खोल्ने सर? तपाईँले जस्तै सबैले चस्मा लगाइरहेछन्,
होइन, चस्मा लाएन भने त त्यो तपाईँको उतिर नजानु न, तपाईँले यो गलत क्वेसन नसोध्नुहोस् मलाई।
कसरी गलत क्वेसन हुन्छ? तपाईँले जवाब दिनु पर्दैन।
म चस्मा लाउँदैमा आँखा देख्दिनँ त। तपाईँले नेपाली जनताको आँखा खुलेन भनेको यी भ्रष्टाचारीहरूलाई पटक पटक चुनाव जिताएर पठाए, प्रतिनिधि त्यहाँ जाने प्रतिनिधि गलत भयो भने हो नि त। जनताले अब 84 चुनावमा बढार्नु पर्यो, 84मा भाग लिनु पर्यो चुनावमा, सबैले 84मा बढार्नु पर्यो, नयाँ ल्याउनु पर्यो जसले गर्न खोज्छ
यही व्यवस्थामा हुने बेलासम्म आज नेपालका अधिकांश स्वतन्त्र युवाहरू जो कुनै पनि पार्टीमा आबद्ध छैनन्, जसले साँच्चीकै मुलुकको माया गर्छन्, ती सबै विदेशमा छन्। 1 करोड युवाहरू विदेशमा छन्। नेपालमा अहिले जति पनि छन् अधिकांश 60% जसले साँच्चीकै प्रत्यक्ष राजनीतिमा चासो देखाउँछ त्यो व्यक्तिहरू सबै काङ्ग्रेस, एमाले, माओवादी, रासोपा बाहेक अरू पार्टीका छैनन्। अनि कसले कहाँबाट नयाँ मान्छेहरू ल्याउने? यो व्यवस्था परिवर्तन नगरेसम्म तपाईँले भने जस्तो 84को परिवर्तन सम्भव छ? प्रत्यक्ष कार्यकारीको मुद्दा कि त अगाडि आउनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको मुद्दा होइन भने तपाईँले भनेअनुसार 84मा भए पनि यो व्यवस्था हुने बेलासम्म यही हो, 89मा पनि यही हो, 100 सालमा पनि यही हो सर।
त्यो त होइन। संविधान संशोधन गर्नु पर्यो, कार्यकारी प्रमुखतिर जानु पर्यो। हाम्रो एजेन्डा सुरुबाट त्यही त हो नि। कङ्ग्रेस एमालेहरू संसदीय दलमा संसदीय खेलमा लाएर यिनीहरूले
एजेन्डा एजेन्डा भन्ने, एजेन्डा भजाउने, काम चाहिँ नगर्ने।
काम किन गरेको छैन?
काम के गरेको छ?
माओवादीले यत्रो परिवर्तन ल्याएछ, गरेको छैन भन्न मिल्छ?
देशमा आमूल परिवर्तन भयो भन्ने काम चाहिँ माओवादीले के गर्यो सर यो 17 वर्षको पिरियडमा?
तपाईँ 240 वर्षको मलाई हिसाब बुझाउनुहोस् न त। तपाईँ राजावादीको सपोर्टर हो क्या? 240 वर्षको हिसाब जनतालाई बुझाउनु पर्दैन? बिर्सिन्छ इतिहास।
राजाको कुरा छोड्नु न अहिलेको लागि, पूर्व राजाको कुरा नगर्नु। माओवादीले चाहिँ 17 वर्षको इतिहासमा के गर्यो ल भन्नुहोस् न?
यत्रो चाहिँ जनताको हक अधिकारलाई सुनिश्चित गरेन।
के हक अधिकार सुनिश्चित गरेको सर?
यहाँ दलित, जनजाति, उत्पीडित, पिछडिएका वर्ग होइन
त्यो त सुन्नुहोस् न, दलित, जनजाति, उत्पीडित, पिछडिएका वर्ग, जनजाति सबै भन्नुहुन्छ नि, यिनीहरूको नाममा त रोटी पकाएर खाने काम मात्रै गर्यो माओवादी।
होइन, हिजोको इतिहास कालखण्ड
साँच्चीकै दलितहरूले आज पाएका छन्, न्याय पाएका छन्?
पाएका छन् नि, प्रतिनिधित्व गरेका छन् त।
आफ्ना झोले
हेर्नु त तपाईँको प्रतिनिधि सभामा हेर्नुहोस् कतिजना छन्
वरिपरिका हुक्के टुक्केहरूले बाहेक जो असली पीडित छ तिनीहरूले न्याय पाएका छन्?
जसले व्यवस्था ल्याउनलाई चाहिँ योगदान दियो, जसले यो व्यवस्थाप्रति ऊ छ।
जो यो सुन्नुहोस् न सर, जो यो व्यवस्था ल्याउनको लागि लडेर अपाङ्ग घाइते भए तिनीहरू आज रुँदै सिंहदरबार जानुपर्ने अवस्था के कारणले आयो? त्यसैको लागि लडेका थिए?
यही भ्रष्टाचारले देश दलदलमा डुब्यो त हामीले भनिरहेको छौँ त पत्रकारज्यू। भ्रष्टाचारले देश दलदलमा डुब्यो, युवाहरू जति विदेश जाने अवसर भए, यहाँ कल कारखाना खोलेनन्।
पटक पटक प्रचण्ड प्रधानमन्त्री।